आज यहाँ 5 शैय्याको अस्पताल शुभारम्भ भएको छ। हामीहरू यो अस्पताल सुरु भएकोमा अब आधारभूत उपचार प्राप्त गर्ने कुरामा विश्वस्त भएका छौँ। हामीहरूले श्रावण 1 गतेदेखि यसरी नै भवन बनेका 48वटा नयाँ अस्पतालहरू सुरु गरेका छौँ। ती सबै अस्पतालहरू पालिकाले सञ्चालन गर्ने गरी सुरु भएको छ। पालिकाले सञ्चालन गर्ने भन्नुको अर्थ सबै कुरा पालिकाले गर्न सक्छ भनेर पालिकालाई जिम्मा लगाउन खोजिएको होइन। सञ्चालन पालिकाको नेतृत्वमा अरू साधन स्रोत प्रदेश र सङ्घ सरकार समेतले उपलब्ध गराउने गरी ती अस्पतालहरू सञ्चालन गर्ने हामीले खोजिरहेका छौँ। खास गरी यो आधारभूत उपचार केन्द्र हो। विशिष्टकृत उपचार केन्द्रका रूपमा यसलाई विकास गर्न सकिँदैन। हामीले स्वास्थ्यको एउटा प्रणाली विकास गर्न खोजिरहेका छौँ। आज सामान्य रुगा लागे पनि, पेट दुखे पनि, ज्वरो आए पनि हामीहरू ठुला विशिष्टकृत उपचार केन्द्रहरूमा जान खोजिरहेका छौँ। सबै बिरामी भरतपुर अस्पताल गएर त्यो बिरामीको चाप भरतपुर अस्पतालले थेग्न सक्दैन। पहिला बिरामी यस्ता आधारभूत अस्पतालमा परीक्षण हुँदा उहाँलाई सामान्य खालको समस्या होइन, जटिल समस्या भएको रहेछ भन्ने प्रमाणित भयो भने मात्रै यहाँबाट सिफारिस गरेर विशिष्टकृत उपचार प्राप्त हुने अस्पतालमा पठाउने व्यवस्था हुनुपर्छ। यो व्यवस्था हामीले कानुनी रूपमा पहिल्यै गरेका छौँ, तर यो व्यवस्था लागू भएको छैन। आधारभूत उपचार केन्द्रहरूमा आधारभूत उपचार प्राप्त हुने स्थिति बनेको छैन। सबै विशिष्टकृत उपचार प्राप्त हुने अस्पतालहरूतिर गइरहेको स्थिति छ। अनि ती अस्पतालहरूमा एक दिनमा 3000-3500 बिरामीहरू गइरहनु भएको छ। 3000-3500 बिरामीको उपचार गर्न ती अस्पतालहरूले सकिरहेका छैनन्। आज मानिसहरूले के भनिरहनु भएको छ भने सरकारी अस्पतालमा एकदमै धेरै भिड छ। मेरो भनाइ के हो भने सरकारी अस्पतालमा भिड भएको सरकारी अस्पतालप्रति मानिसको विश्वास भएर हो। त्यो अस्पतालमा डाक्टरले राम्ररी उपचार गर्दैन भन्ने हुन्थ्यो भने मान्छेहरू त्यहाँ उपचार गर्न जाँदैनथे। त्यहाँ महँगो छ, त्यहाँ ठगिन्छ, त्यहाँ उपचार राम्रो प्राप्त हुँदैन भन्ने हुन्थ्यो भने यति धेरै मानिसहरू सरकारी अस्पतालमा जाने स्थिति हुँदैन थियो। त्यसैले सरकारी स्वास्थ्य संस्थाहरूमा आम नागरिकको विश्वास छ, अथवा स्वास्थ्य उपचारको जिम्मा राज्यको हो, राज्यले हामीलाई उपचार गराउँछ भन्ने विश्वासका आधारमा नागरिकहरू सरकारी यति साँघुरो छ, अब तलामाथि तला थप्यो भने मात्रै त्यहाँ ठाउँ बन्न सक्छ। अब त्यहाँको जमिनमा अर्को नयाँ भवन बनाउने ठाउँ नै छैन। त्यस हुनाले हामीहरूले यो स्वास्थ्य थप्ने बाहेक अर्को काम गर्न पाउनु भएको छैन। लाग्छ त्यही उपचार हुन सक्छ, त्यहाँ भएन भने त्यो प्रयोगशाला बनाउन मन्त्रालयले, सङ्घीय सरकारले सहयोग गर्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। डाक्टरको हामीहरूको अहिले यो मेडिकल अफिसर जसले स्कलरसिपमा एमबिबिएस पास गर्नुभएको हुन्छ, उहाँहरूलाई 2 वर्षसम्म सरकारले खटाएको ठाउँमा गएर काम गर्नुपर्ने नियम छ। हामी यस्ता अस्पतालहरूमा पठाउन सक्छौँ। पिजी गरेका डाक्टरहरूलाई 2 वर्ष बन्डिङका निम्ति यस्ता अस्पतालहरूमा हामीले पठाउन सक्छौँ। दिदीले मलाई 3 जना डाक्टर चाहियो भनेर भन्नुभएको छ। म काठमाडौँ पुगेपछि त्यो डाक्टरको प्रबन्ध गर्ने कुरा पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
त्यसैले यहाँ एमआरआई मेसिन ल्याएर, सिटी स्क्यान ल्याएर यसलाई एकदमै धेरै विशिष्टकृत उपचार प्रदान गर्ने केन्द्रका रूपमा विकास नगर्नुहोला। यसमा आधारभूत उपचार राम्रोसँग हुने, त्यस अनुसारको प्रयोगशाला बनाउने, त्यस अनुसारका आधारभूत उपचार राम्ररी प्रदान गर्न सक्ने उपकरणका निम्ति मात्रै यहाँहरूले प्रयत्न गर्नुहोस्। त्यति जोगो भयो भने यो अस्पतालले आफ्नो जिम्मेवारी राम्ररी निर्वाह गर्न सक्छ। अब हामीले आधारभूत अस्पतालमा तिनै तहका सरकारहरूले लगानी गर्न जरुरी छ। मैले भनेको छु, हाम्रो यहाँ मैन दाई हुनुहुन्छ, तर स्वास्थ्यकै प्रदेशको जिम्मेवारी पाउनुभएको त्यस्तो जिम्मेवार व्यक्ति त हुनुहुन्न। तर मेरो अनुरोध के छ भने अब सामाजिक सुरक्षा अन्तर्गत यहाँहरूले विशिष्टकृत उपचारमा यहाँहरूले सुविधा दिइरहन जरुरी छैन। अब अघि दाइले भन्नुभयो 1 लाखको बिमालाई हामीले 2 लाख बनाएका छौँ। अब विपन्न कार्यक्रम पनि हामीले बिमामा जोड्दैछौँ। अब क्यान्सरको उपचारका निम्ति नागरिकले एकपटक 3 लाख रुपियाँ पाउने व्यवस्था हुँदैछ। को माध्यमबाट 5 लाखसम्म सुविधा प्राप्त हुने स्थिति भयो भने नेपालको स्वास्थ्य क्षेत्रमा धेरै ठुलो परिवर्तन हुन्छ। आज नागरिकले 100 रुपियाँको उपचार गर्दै गर्दा 54 रुपियाँ गोजीबाट झिकेर खर्च गर्नु परेको छ। हामीले प्रस्ताव गरे अनुसारको बिमा प्रणाली नेपालमा लागू हुने हो भने 8 रुपियाँ मात्रै खर्च गरे पुग्छ। संसारमा धेरै जसो देशहरूले आफ्नो कुल बजेटको कम्तीमा 10% स्वास्थ्यमा विनियोजन गरेको, खर्च गरेको स्थिति छ। तर हाम्रो देशमा 10% आधा पनि हामीले खर्च गर्न सकेका छैनौँ। यदि राज्य आफैले खर्च गर्न नसक्ने हो भने नागरिकको गोजीबाट खर्च गरेर उपचार गर भनेर भन्न मिल्दैन। त्यस्तो राज्य लोक कल्याणकारी राज्य हुन सक्दैन, उत्तरदायी राज्य हुन सक्दैन। त्यस हुनाले नागरिकलाई स्वास्थ्य सेवा उपलब्ध गराउने हो भने, संवैधानिक व्यवस्था अनुसार जिम्मेवारी वहन गर्ने हो भने सरकारले लगानी नगरिकन नागरिकलाई सस्तोमा, एकदमै कम पैसामा स्वास्थ्य सेवा उपलब्ध गराउने उपाय भनेको योगदानमा आधारित बिमा प्रणाली मात्रै हो। योगदानमा आधारित बिमा प्रणाली हामीले विकास गर्न सक्नुपर्छ। जसले थोरै पैसा योगदान गर्न सक्छ उसलाई योगदान गर्न लगाउने, जसले थोरै पनि योगदान गर्न सक्दैन उसलाई सरकारले नै बिमा गरिदिएर, प्रिमियम तिरिदिएर स्वास्थ्य सेवा उपलब्ध गराउने व्यवस्था गर्नुपर्छ। जस्तै म राज्यको मन्त्री हुँ, त्यसबाबत मैले तलब पाउँछु। म अहिले बिमामा जोडिन चाहेँ भने मैले 3500 तिरे पुग्छ। राज्यले दिएको तलबको 1% मैले बिमामा तिर्नुपर्ने व्यवस्था भयो। मैले 1% तिरेँ भने राज्यले त्यसमा 1% थपिदिनुपर्छ। मैले बिमालाई 2% योगदान गर्नुपर्ने बाध्यकारी स्थिति भयो भने 3500 तिरे पुग्ने मान्छेले वर्षमा 17,000 तिर्नुपर्छ। 17,000 भनेको 3500को 5 गुणा बढी। त्यो हामी जस्तो तलब खाने मान्छेहरूले त्यो गर्न सक्छ। त्यसैले गर्न सक्नेहरूबाट योगदान गर्न लगाउने र नसक्नेहरूलाई राज्यले नै प्रिमियम तिरिदिएर बिमामा जोड्ने व्यवस्था गर्नुपर्छ। 2074मै ऐन बनेको छ, यो देशका सबै नागरिकहरू बिमामा जोडिनेछन्। 74को स्वास्थ्य बिमा ऐनमा देशका सबै नागरिकलाई बिमामा जोडिनेछ। सङ्गठित क्षेत्रका सबै नागरिकहरूलाई बिमामा जोडिनेछ। सबै व्यापारी, उद्योगी, किसान, धनी, गरिब सबैलाई बिमामा जोडिनेछ। बिमाको माध्यमबाट स्वास्थ्य सेवा उपलब्ध गराइनेछ भनेर 74मै नेपालमा ऐन पास भएको छ। ऐन त पास भयो, तर त्यो ऐन कार्यान्वयन भएको स्थिति छैन। अहिले हामी त्यही ऐन कार्यान्वयन गर्नका निम्ति अगाडि बढिरहेको स्थिति छ। त्यसैले स्वास्थ्य सेवामा हामीले सुधार गर्न सकिएन भने गणतन्त्र आएको कसैलाई पनि महसुस हुँदैन। नेपालको लोकतन्त्र नागरिक सन्तुष्ट हुने गरी विकसित हुन सक्दैन। त्यस आधारमा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, थुप्रै विधाहरूमा हामीले सुधार गर्ने कोसिस गरिरहेका छौँ। केही कामहरू हामीले गरिसकेका केही कामहरू गर्ने योजना बनाएर अगाडि बढिरहेका छौँ। मलाई लाग्छ यो कामहरूको परिणाम आइसकेपछि नेपालको स्वास्थ्य क्षेत्रमा व्यापक ढङ्गबाट सुधार भएको आम नागरिकले महसुस हुने स्थिति बन्नेछ। अघि महेन्द्रले भन्नुभयो अस्पतालहरूलाई बिमाले पैसा तिर्नुपर्नेछ। दिदीलाई मैले सोधेको थिएँ यो अस्पतालमा कति पैसा तिर्नु छ दिदी भनेर सोधेको, दिदीले 30 लाख रुपियाँ तिर्नुपर्नेछ भनेर भन्नुभयो। म यहाँलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, अब सबै अस्पतालहरूले भदौ महिनाभित्र बिमाको पैसा प्राप्त गर्नेछन्। म अनुरोध गर्न चाहन्छु कि बिमाको पैसा यहाँहरूले एकैचोटि प्राप्त गर्नुभयो भने अथवा दुई किस्तामा प्राप्त गर्नुभयो भने त्यसको केही रकम स्वास्थ्य सेवा विस्तार गर्नका निम्ति खर्च गरिदिनु होला।